पौष्टिक हिसाबले भरिपूर्ण छ। बच्चादेखि वृद्धसम्म हरेक व्यक्तिका लागि दुधको सेवन लाभदायक छ। दैनिक एक ग्लास दुधको सेवन गर्दा शरीरलाई धेरै फाइदा हुन्छ। गाई भैँसीको दुध पनि बिरामीदेखि सबैका लागि सिफारिस गरिन्छ। तर दुधको केही घाटाहरू पनि हुने विभिन्न अध्ययनहरूले देखाएका छन्। अझ दुधसँग अरू कुरा पनि एकसाथ खाँदा त्यसले स्वास्थ्यलाई असर गर्छ। कतिपय खानेकुरा दुधसँग खाने गर्दा हाम्रो शरीरमा विषको काम गर्न सक्छ। दुधसँग दही कहिले पनि सेवन गर्नु हुँदैन। यसले छाला सम्बन्धी रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तै मुला, माछा, मासु जस्ता खानेकुरासँग पनि दुध पिउनु हुँदैन। यी चिज दुधसँग प्रयोग गर्दा यसले झन नकारात्मक असर पर्छ। यसको प्रयोगले छालामा समस्या देखिन सक्छ। माछा निकै गर्मी चिज हो। तातो चिसो एकै पटक शरीरले पचाउन सक्दैन र सेतो दाग आउन सक्छ, जसलाई हामीले दुधे भनेर पनि बुझ्न सक्छौँ। त्यस्तै कालो दालसँग पनि दुध सेवन गर्नु हुँदैन। त्यसै गरी दुधसँग नुन र करेला खानु पनि फाइदाजनक हुँदैन। यसले स्वास्थ्यलाई नकारात्मक असर गर्छ। यति मात्र नभएर दुधसँग तिलको सेवन गर्नु पनि हानिकारक मानिन्छ। यसले छालाको रोग आउन सक्ने सम्भावना बढी हुन्छ। दुधसँग कागती खानु पनि निकै हानिकारक हुन्छ। दुध पिउनु अघि वा लगतै कहिले पनि कुनै फलको सेवन गर्नु उचित मानिँदैन। दुधसँग सुन्तला, भुइँकटर जस्तो फलको सेवन गर्दा यसले स्वास्थ्यमा असर पुग्छ।